सबैलाई जय मसीह। यहाँहरूको बिचमा आज म एकदमै छोटो वचन लिएर आएको छु। पक्कै पनि छोटो हुन्छ जस्तो लागेको छ र मेरो विचार पनि एकदमै छिटो सक्ने विचार, किनभने समय एकदमै धेरै बितिसकेको छ। दोस्रो कुरा, बाहिर अलि अँध्यारो हुन सुरु भएको छ। मलाई लाग्छ एकदमै छिटो सक्यो भने राम्रो हुन्छ सबैलाई घर जानको लागि। र विशेष गरी यहाँहरूको बिचमा एकजना व्यक्तिको जीवनमा घटेका घटनाहरूलाई यहाँहरूको बिचमा बाँड्न गइरहेको छु, जुन व्यक्तिलाई परमेश्वरले चुन्नुभयो अनि उहाँको काममा खडा गर्नुभयो। अनि यो व्यक्तिको बारेमा यहाँहरूको बिचमा राख्न गइरहेको छु। अनि यो व्यक्तिको जीवनबाट हामी केही कुराहरू सिक्छौँ। बाइबलमा जब हेर्छौँ पुरानो नियममा धेरै अगमवक्ताहरू परमेश्वरले खडा गर्नुभयो। अनि जुन अगमवक्तालाई चाहिँ परमेश्वरको काम गर्नको लागि उहाँले अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो अनि परमेश्वरले बोलेका कुराहरू चाहिँ अगमवक्ताले मानिसहरूको बिचमा पुर्याउने काम गर्थे। धेरै अगमवक्ताहरू छन् जसले परमेश्वरको आवाजलाई सुनेर विभिन्न मानिसहरूको समूहमा गएर परमेश्वरको वचन सुनाउने कार्यहरू गर्थे। अनि धेरैजना परमेश्वरको बोलाउटप्रति एउटा आज्ञाकारी भएको कुराहरू हामी देख्छौँ। अनि आजको वचनको शीर्षक छ यहाँहरूको बिचमा आफ्नो बोलाउटप्रति आज्ञाकारी अथवा आज्ञाकारी बोलाउट, जुन परमेश्वरले बोलाएको बोलाउटप्रति आज्ञाकारी हुनु। हामी अलिकति सोचौँ, मेरो बोलाउट के हो? परमेश्वरले मलाई किन चुन्नुभयो? हामी सबैलाई थाहा छ हामीलाई परमेश्वरले किन बोलाउनु भयो या त परमेश्वरले मलाई किन चुन्नुभयो। जस्तै उदाहरणको लागि हुनसक्छ, कतिलाई चाहिँ मानिसहरूको बिचमा गएर गाउने, परमेश्वरको स्तुति प्रशंसा गाउने कुरामा परमेश्वरले बोलाउनु भएको हुनसक्छ। कतिलाई आफूले पाएको सत्यता अरू मानिसहरू कहाँ सुनाउन सकोस् भनेर सायद परमेश्वरले बोलाउनु भएको हुनसक्छ। यी विभिन्न प्रकारले परमेश्वरले हामीलाई चुन्नु भएको छ। अनि पहिलो कुरा चाहिँ हामी आफै आफ्नो बोलाउटप्रति निश्चय हुनुपर्दछ। म कुन कुरामा चाहिँ बोलाएको छु, मैले कुन कुरा चाहिँ अब गर्दाखेरि ठिक हुन्छ, अथवा म कुन कुन चाहिँ तहमा बोलाएको छु, यो हामीले प्रार्थनाद्वारा, सेवकाईद्वारा हामी जान्न सक्छौँ। यहाँनिर एकजना व्यक्ति छन् जसलाई चाहिँ मानिसहरूको बिचमा सिकाउने त्यो बोलाउट छ उहाँको। पक्कै पनि मैले उहाँलाई तपाईँको चाहिँ यो छ भन्दा नाक ठुलो बनाउँछ होला, म पक्कै पनि भन्दिनँ, तर त्यो व्यक्तिले चाहिँ जब अगाडि आएर बोल्दछ उसले सधैँ एउटा शिक्षकको रूपमा सिकाउने, राम्रोसँग बुझाउने काम छ। उसले जब बोल्न थाल्छ एकदम नै छर्लङ्गै मानिसहरूलाई एकदम नै छर्लङ्गै पारेर बुझाउँछ। अनि यसरी कतिलाई चाहिँ एउटा शिक्षा दिने कुराहरूमा परमेश्वरले बोलाउनु भएको छ। कतिलाई चाहिँ प्रचार गर्ने, मानिसहरूको बिचमा परमेश्वरको बारेमा प्रचार गर्ने त्यो कुरामा परमेश्वरले बोलाउनु भएको छ। अनि हामीले आफ्नो बोलाउटप्रति एउटा आज्ञाकारी हुनुपर्दछ। जब हामी हेर्छौँ भने पुरानो नियममा आब्राम एकजना व्यक्ति छ जसले परमेश्वरको आज्ञालाई कहिले पनि भङ्ग गरेनन्। हामी सबैलाई थाहा छ आब्रामको जीवनमा घटेका घटनाहरू। आब्राम वृद्ध अवस्थामा पुगेको बेलामा उसले एउटा सन्तान पाए। हामी सबैलाई थाहा छ आब्रामको जीवनमा घटेका घटना। सायद हुनसक्छ अब 100 वर्षको मान्छे एकदम नै बुढो हुन्छ। हामीले आज क्यालभरी ब्याप्टिस्ट चर्चमा एकजना बोजूलाई भेटेको थियौँ। त्यो बोजू चाहिँ 95 वर्ष रहेछ। एकदम नै वृद्ध हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो यस्तो समाउने के हुन्छ, समाएर ठेलेर हिँड्छ नि, त्यसलाई के भन्छौँ, त्यो समातेर चाहिँ ठेलेर मात्रै हिँड्नुहुन्थ्यो। अनि त्यतिखेरको बेलामा आब्राम 100 वर्षको उमेर हुँदाखेरि अनि सारा 99 वर्षको हुँदाखेरि उनीहरूले चाहिँ एउटा बच्चा प्राप्त गरेका छन्। सारा गर्भवती भएका छन् र उनीहरूको वृद्ध अवस्थामा एउटा बच्चा अथवा बालक परमेश्वरले दिनुभयो। पक्कै पनि वृद्ध अवस्थामा पाएका कुराहरू एकदम नै माया गरेर चाहिँ हुर्काएको थियो, तर पनि परमेश्वरले आब्रामलाई भन्नुभयो, त्यो छोरा चाहिँ मेरो निम्ति बलिदान गर। यति धेरै, पक्कै पनि यति धेरै उसलाई एकदम नै नराम्रो भयो होला, तर पनि परमेश्वरले आज्ञा गर्नुभएको थियो अनि त्यो आज्ञा उसले उल्लङ्घन गर्न चाहेनन्। यस कारणले गर्दाखेरि आजको यस समयमा भएका हाम्रा वर्तमान समयमा भएका विश्वासीहरूको जीवनमा अलिकति विचार गर्नुहोस् कि हामी आफ्नो बोलाउटप्रति आज्ञाकारी भएका छौँ या त छैनौँ। परमेश्वरले हामीलाई त्यसै बिना बित्थामा चुन्नु भएन। परमेश्वरले हामीलाई एउटा एउटा योजना राखेर परमेश्वरले चुन्नु भएको छ। पक्कै पनि रोमी 8 अध्यायको 23 पदमा होला, एकपल्ट खोलेर हेरौँ, मलाई त्यति निश्चित भएन तर पनि एकपल्ट खोलेर हेरौँ। रोमी 8 अध्यायको 28 पदमा रहेछ। यहाँनिर लेखेको छौँ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। भलाइको कुरा छ, तर पनि परमेश्वरले हामीलाई कुनै न कुनै एउटा महान योजना लिएर चाहिँ चुन्नु भएको छ। यस कारणले गर्दाखेरि त्यो योजना के हो हामीले बुझ्नु पर्दछ। जस्तै मैले अघि भनिहालेँ, कतिलाई अरूहरूको निम्ति प्रार्थना गर्नको लागि परमेश्वरले बोलाउनु भएको छ या त चुन्नु भएको छ। कतिजना हिँड्न सक्दैन, उनीहरूलाई एउटा प्रार्थना, पक्कै पनि प्रार्थना गर्ने, एउटा अरूको लागि प्रार्थना गर्नको लागि प्रभुले अगुवाई गर्नुहुन्छ। कतिलाई आफूले पाएको सत्यता अरूलाई सिकाउने त्यो चाहना हुन्छ, त्यो कुरामा परमेश्वरले बोलाएको हुनसक्छ। कतिलाई आफूले सिकेका कुराहरू अरूलाई सिकाउने कुराहरूमा लागि पर्न इच्छा हुन्छ, त्यो कुरामा परमेश्वरले बोलाएका हुन्छन्। विभिन्न तहमा परमेश्वरले हामीलाई बोलाएको हुन्छ। म यहाँहरूको बिचमा खण्डमा जान लागिरहेको छु। हामी एकजना व्यक्तिको जीवनमा घटेका घटनालाई यहाँहरूको बिचमा राख्न गइरहेको छु। त्यो व्यक्ति हो योना। यहाँहरूले योनाको पुस्तक खोल्न सक्नुहुन्छ, पुरानो नियममा छ। योनाको पुस्तक 1 अध्यायको 1 देखि लिएर हामी 2 पदसम्म पढ्छौँ। कसैले भेट्नुभयो भने पढिदिनु सक्नुहुन्छ। 1 अध्यायको 1 देखि लिएर 2 पदसम्म म पढ्न गइरहेको छु। परमप्रभुको वचन अमित्तैका छोरा योनाकहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरोधमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। अब यहाँ यो खण्डदेखि उँधो पढ्दै जानुभयो भने के के घटना घट्यो त्यहाँ वृत्तान्त उल्लेख गरेको हामी पाउँछौँ। यो योना भन्ने व्यक्तिलाई परमेश्वरले उहाँको काममा बोलाउनु भयो। गफ गरेको सुन्दैछु है म। परमेश्वरले यो योना भन्ने व्यक्तिलाई चाहिँ निनवे भन्ने सहरमा प्रचार गर्नको लागि जा भनेर चाहिँ आज्ञा गरेको हामी यहाँनिर पाउँछौँ यो खण्डमा। अनि जब परमेश्वरले यो आज्ञा यो योनालाई आज्ञा गरे, त्यसपछि यो योना निनवे सहर गएनन्, तर ऊ अर्कैपट्टि भाग्न लागे। परमेश्वरले निनवे सहरमा चाहिँ गएर प्रचार गरोस् भनेर चाहिँ उहाँले बोलाउनु भएको थियो, परमेश्वरले चुन्नु भएको थियो। तर यो योना भन्ने व्यक्ति चाहिँ निनवे सहरमा नगएर तर्सिस भन्ने ठाउँतिर लागेका छन्। अब राम्रो विचार गर्दै जानुहोस्, जब यो व्यक्तिलाई त्यो सहरमा चाहिँ जानको लागि परमेश्वरले आज्ञा गरेको थियो, तर त्यो सहरमा नगएर अर्को सहरतिर गए। उसको आफ्नै इच्छा लिएर आफ्नै इच्छा बमोजिम चाहिँ ऊ तर्सिसतिर लागेको हामी पाउँछौँ। अनि जब यो तर्सिसतिर लागे, ऊ कहिले पनि सफल भएनन्। उसको जीवनमा विभिन्न प्रकारको कठिनाइहरू आए, उसको जीवनमा धेरै दुःख आयो, सङ्कष्ट उसको जीवनमा आयो। उसले आफ्नो जीवनलाई बिताउनको लागि एकदम नै गाह्रो पर्यो। जब तपाईँले योनाको पुस्तक 2 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर ऊ एकदम नै सङ्कष्टमा परेका छन्, कठिनाई अवस्थामा परेका छन्। किन त भन्दाखेरि परमेश्वरले चाहिँ योना भन्ने व्यक्तिलाई चाहिँ त्यो निनवे सहरमा परमेश्वरको वचन प्रचार गर भनेर चाहिँ आज्ञा गरेका थिए। तर यो योना भन्ने व्यक्तिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर अर्कोपट्टि लागेको कारणले गर्दाखेरि उसको जीवनमा विभिन्न प्रकारको कठिनाई आएको हामी पाउँदछौँ। यसकारण हामीले यो खण्डलाई राम्रो याद गर्नुपर्छ कि परमेश्वरले हामीलाई उहाँले त्यसै चुन्नु भएको छैन। परमेश्वरले एउटा महान योजना राखेर तपाईँ हामी सबैलाई चुन्नु भएको छ। पक्कै पनि परमेश्वरले त्यो जस विश्वासी मात्र हो भनेर चुन्नु भएको छैन, तर हामीलाई एउटा एउटा योजना राखेर परमेश्वरले चुन्नु भएको छ। अनि यो व्यक्ति जो भागेर गए, उसको जीवनमा विभिन्न प्रकारको कठिनाइहरू आए, तर अन्तमा ऊ सफल भएन। उसको आफ्नै इच्छा र अभिलाषा पुरा गर्नको लागि अर्को ठाउँमा गएको थिए, तर ऊ कहिले पनि सफल हुन सकेन। यदि हामी पनि जब परमेश्वरको इच्छा विपरीत कुनै पनि काम गर्न जान्छौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। यदि हामीले परमेश्वरको इच्छा बमोजिम चल्छौँ भने जहिले पनि हामी सफल हासिल गर्न सक्छौँ। अनि जब यो योना भन्ने व्यक्तिलाई जब थाहा भयो, त्यसपछि उसले परमेश्वरमा धेरै पश्चाताप गरे। मैले तपाईँको वचन उल्लङ्घन गरेँ भनेर उसले पूर्ण रूपले चाहिँ उसले स्वीकार गरेका छन्। अनि त्यसपछि उसलाई फेरि पनि त्यो कठिनाई अवस्थाबाट परमेश्वरले छुटकारा दिनुभएको छ। हामी मानव जातिहरू हौँ, धेरैपल्ट परमेश्वरको दृष्टिमा गल्तीहरू गरिरहेका हुन्छौँ। हामीले परमेश्वरको वचन विपरीत धेरै कामहरू गरिरहेका हुन्छौँ। तर जब हामी झुकेर परमेश्वरको नजिक फर्कन्दछौँ, पक्कै पनि परमेश्वरले तपाईँ हामीलाई दया देखाउनुहुन्छ, पक्कै पनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। किनभने योना जुन व्यक्तिलाई परमेश्वरले त्यो सहरमा पठाएका थिए, तर त्यो सहरमा नगएर अर्को सहरमा गए, उसको जीवनमा विभिन्न प्रकारको कठिनाइहरू आए। पछि त्यो कठिनाई अवस्थामा उसले जब परमेश्वरलाई पुकारा गरे, अनि परमेश्वरले त्यो कठिनाई अवस्थाबाट छुटकारा दिनुभयो। सही प्रकारले जब हामी पनि कुनै पनि वचन विपरीत लागेका छौँ भने जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ अनि सही बाटोमा लाग्नको लागि उहाँले हामीलाई सिकाउनुहुन्छ। यो योनालाई जब परमेश्वरले त्यो कठिनाई अवस्थाबाट छुटकारा दिनुभयो, अनि त्यसपछि परमेश्वरले आज्ञा गरेको ठाउँमा यो योना गए अनि परमेश्वरको वचन प्रचार गरे।
किन पठाए त त्यहाँनिर भन्दाखेरि यहाँनिर 2 पदमा पाउँछौँ, त्यो सहर चाहिँ त्यसको दुष्टाइ मेरो सामु आएको छ। उनीहरूले चाहिँ परमेश्वरको वचन विपरीत काम गरिरहेका थिए, परमेश्वरको वचन बाहेक अरू कुराहरू गरिरहेका थिए। उनीहरूको जीवनमा विभिन्न प्रकारको दुष्टाइहरू बढिरहेको थियो। अनि त्यो अवस्थाहरू परमेश्वरले देखेको कारणले गर्दाखेरि यो अगमवक्तालाई परमेश्वरले त्यो ठाउँमा पठाएका छन्। यस कारणले गर्दाखेरि यो सबै घटनाबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि योना एक समयमा परमेश्वरमा अनाज्ञाकारी भए, तर जब उसको कठिनाई अवस्थामा परमेश्वरलाई पुकारा गरे अनि त्यसपछि त्यो कठिनाई अवस्थाबाट छुटकारा पाए। अनि त्यसपछि परमेश्वरले बोलाउनु भएको ठाउँमा उहाँ गए अनि ऊ सफल भएको कुराहरू हामी देख्छौँ। उसले प्रचार गरे अनि धेरैजनाले विश्वास गरे। त्यहाँनिर त्यो सहरमा गएर उसले परमेश्वरको वचन प्रचार गरे अनि धेरैले परमेश्वरमाथि विश्वास गरेको हामी पाउँदछौँ। यसले गर्दाखेरि हामीलाई पनि परमेश्वरले त्यो योजना राखेर चुन्नु भएको छ। हामीलाई पनि परमेश्वरले तँ एक्लै मात्रै बाँच्दा हुन्छ भनेर चुन्नु भएन, तर हामीले अरूलाई सुनाउनु पर्दछ। हामी परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुपर्दछ। बाइबलमा लेखिएका छन्, मत्ती 28को 19 र 20 पदमा यसरी लेखेको छ, जाऊ र सारा संसारमा जाऊ र परमेश्वरको वचन प्रचार गर र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर उल्लेख गरेका हामी पाउँदछौँ। परमेश्वरले हामीलाई त्यो योजना राखेर चुन्नु भएको छ। अनि हाम्रो काम भनेको परमेश्वरको वचन अरू कहाँ सुनाउनु पर्दछ। परमेश्वरको वचनलाई अरू मानिसहरूको बीचमा पुर्याउने काम हाम्रो काम हो। यो योजना राखेर परमेश्वरले हामीलाई चुन्नु भएको छ। यसर्थ परमेश्वरले जुन कुरामा बोलाउनु भएको छ, के हामी आज्ञाकारी छौँ? के हामी आजसम्म हामीले परमेश्वरको वचनलाई बोकेर हिँडेका छौँ, तर कता कता हामी पक्कै पनि परमेश्वरको वचनप्रति इमान्दारी भएका छौँ या त आज्ञाकारी भएका छौँ या त छैनौँ? हामीले आफूले आफूलाई विचार गर्नुपर्दछ। मैले अघि नै भनिहालेँ, हामी संसारमा जिएको कारणले गर्दाखेरि कतिपल्ट कठिनाई अवस्थाहरू आउँछन्। त्यो बेलामा पक्कै पनि हामीले बाप परमेश्वरलाई बिर्सेका छौँ कि त, परमेश्वरको वचन विपरीत कतै लागेको छौँ कि त, हामीले विचार गर्नुपर्दछ। यदि हामी परमेश्वरको वचन विपरीत लागेका छौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ, कहिले पनि सफलतामा पुग्न सक्दैन। तर जब तपाईँ परमेश्वरको इच्छा अनुसार हिँड्नुहुन्छ, तपाईँले सधैँ सफल प्राप्त गर्नुहुन्छ। बाइबलमा लेखेको छ, मैले धेरै पहिला यहाँहरूको बीचमा राखेका थिएँ। त्यहाँनिर दुईवटा बाटो छन्, जुन बाटो एउटा बाटो एकदम नै फराकिलो छ, एउटा बाटो एकदम नै साँगुरो छ। बाटो फराकिलो बाटोमा जताततै ठोकिँदै हिँड्न सकिन्छ, तर साँगुरो बाटोमा होसियारीसँग हिँडेन भने त्यो मान्छे लड्छ। भन्नुको कारण जब हामी त्यो बाटोमा हिँड्छौँ, हाम्रो जीवनमा कठिनाइहरू आउँदछन्, विभिन्न प्रकारको समस्याहरू हाम्रो जीवनमा आउँदछन्। तर पनि जब हामी परमेश्वरमा आशा राखेर हिँड्छौँ, प्रभुले हामीलाई सधैँ सफल गर्नुहुन्छ। यदि परमेश्वरको इच्छालाई सधैँ आफ्नो जीवनमा अँगालेर हिँड्नुहुन्छ भने सधैँ परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ। यहाँनिर यसरी उल्लेख गरेका हामी पाउँछौँ, परमेश्वर चाहिँ अति नै कृपालु हुनुहुन्छ अनि उहाँ एकदम नै सहनशील परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले विश्वास गरेका परमेश्वर एकदम नै दयालु परमेश्वर हुनुहुन्छ। जब तपाईँले आफ्ना गल्तीलाई उहाँका राख्नुहुन्छ, उहाँले तपाईँको गल्तीलाई क्षमा गर्नुहुन्छ, किनभने उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ। योनाले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर अर्कै बाटो चुनेका थिए, तर पनि परमेश्वरले प्रेम गर्नुभयो अनि त्यो बाटोबाट फर्काउनु भयो।
र योना भन्ने व्यक्ति जब माछाको पेटभित्र 3 दिन 3 रातसम्म रहे, उसलाई एकदम नै कठिनाई भयो। जब तपाईँले योनाको पुस्तक 2 अध्यायको 1 देखि 9 पदसम्म पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ उसले के के दुःख भोग्यो भन्ने कुराहरू त्यहाँ स्पष्ट लेखेको हामी पाउँदछौँ। उसले धेरै दुःख पाएको छ, धेरै कठिनाईहरू भोगेका छन्। त्यहाँनिर यसरी व्याख्या गरेका हामी पाउँछौँ, म एकदम नै गहिराइमा पुगेँ, एकदम नै अन्धकार भयो, यस्ता विभिन्न कुराहरू व्याख्या गरेका हामी पाउँछौँ। किन त्यस्तो भयो भन्दाखेरि उसले परमेश्वरको वचन विपरीतको बाटो चुनेको कारणले गर्दाखेरि उसको जीवनमा त्यो कठिनाई आएको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि जब ऊ पछि फर्के उसले सफल पाएका छन्। यदि हामी पनि कुनै अर्को बाटो पछ्याइरहेका छौँ भने हामी फर्किनु पर्दछ। हामी कहिले पनि सफल हुँदैनौँ। जब हामी आफ्नै इच्छालाई आफ्नो जीवनमा अँगालेर हिँड्छौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हामी सधैँ परमेश्वरको इच्छालाई पछ्याउनु पर्दछ, सधैँ आज्ञाकारी हुनुपर्दछ, परमेश्वरको वचनलाई आफ्नो जीवनमा राखेर सधैँ हिँड्नु पर्दछ। जब तपाईँले परमेश्वरको वचनलाई आफ्नो जीवनमा अँगालेर हिँड्नुहुन्छ, दुःख तपाईँको जीवनमा आउँदछन्, कठिनाई तपाईँको जीवनमा आउँदछन्, तर यी सबै कुरालाई झेलेर अघि बढ्नुहुन्छ भने सधैँ तपाईँलाई परमेश्वरले साथ दिनुहुन्छ। किनभने उहाँ कृपालु परमेश्वर, सहनशील परमेश्वर, सबैलाई क्षमा दिने परमेश्वर, पक्षपात नगर्ने परमेश्वर। चाहे तपाईँ जस्तो सुकै परिस्थितिको किन नहोस्, बुढा होस्, बुढी होस्, जवान होस्, जवानी होस्, राम्रो होस्, नराम्रो होस्, सबैलाई परमेश्वरले एकै समान रूपमा प्रेम गर्नुहुन्छ अनि सधैँ वास्ता गर्नुहुन्छ। बाइबलमा यसरी लेखेका छन्, तिमीहरूको सारा फिक्रीहरू चाहिँ परमेश्वरमा राखिदेऊ कि परमेश्वरले तिमीहरूको फिक्री गर्नुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पदमा यसरी लेखेका हामी पाउँछौँ। जब कठिनाई आउँदछन्, दुःख तपाईँको जीवनमा आउँदछन्, सबै कुराहरू परमेश्वरमा राख्नुहोस् अनि सधैँ वचनलाई अँगालेर हिँड्ने प्रयास गर्नुहोस्। जब तपाईँ परमेश्वरको वचनलाई सधैँ अँगालेर हिँड्नुहुन्छ, तपाईँले सधैँ सफल प्राप्त गर्नुहुन्छ। यसर्थ मैले यहाँहरूलाई अघि नै भनेको थिएँ, म जति सक्दो एकदम नै छिटो र छोटो बाँड्न गइरहेको छु भनेर। यस कारणले गर्दाखेरि यदि हामी पनि आजको दिनसम्म यदि हामी परमेश्वरको वचन विपरीत लागिरहेका छौँ भने प्रार्थना गर्नुहोस् कि परमेश्वरले तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ अनि तपाईँलाई जुन कुरामा परमेश्वरले बोलाउनु भएको छ त्यो बोलावटप्रति हामी विश्वासयोग्य हुनुपर्दछ, आज्ञाकारी हुनुपर्दछ। जब यो योना भन्ने व्यक्ति यो सबै कुराहरू भोगेर परमेश्वरतिर फर्के, ऊ आज्ञाकारी भएर फर्के, उसको जीवनबाट अचम्म अचम्म काम भएका छन्। यदि तपाईँ हामी पनि जब त्यो अर्कै बाटो चुनेका छौँ र त्यो बाटोलाई चाहिँ हामी छोडेर परमेश्वर कहाँ सधैँ पछ्याउँछौँ भने हामी सधैँ सफल प्राप्त गर्न सक्छौँ। यसर्थ यहाँहरूलाई यही चुनौती दिन चाहन्छु। यदि हाम्रो जीवनमा पनि त्यस्ता कुनै पनि घटी कमी भए परमेश्वरमा स्वीकार्नुहोस् कि परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ। जसरी योनालाई परमेश्वरले क्षमा गर्नुभयो, त्यही परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ। यसर्थ हामीले स्वीकार गर्नुपर्दछ। बाइबलमा लेखेका छ, यदि तिमीहरूले आफ्नो गल्तीलाई स्वीकार गर्यौ भने परमेश्वरले तिमीहरूलाई क्षमा गर्नुहुन्छ, तर यदि स्वीकार गरेनौ भने उहाँले क्षमा गर्नुहुन्न। पहिलो यूहन्ना 1:9 पदमा यसरी लेखेको हामी पाउँदछौँ। यसर्थ हामीले आफ्नो गल्तीलाई परमेश्वरमा स्वीकारेर सधैँ उहाँको वचनलाई अँगालेर चाहिँ हिँड्ने प्रयास हामीले गर्नुपर्दछ। सानो कुरामा होस् या त ठुलो कुरामा हामी विश्वासयोग्य हुनुपर्दछ। कतिपल्ट हामी कुनै कुरा हाम्रो जीवनमा कुनै पनि भार आउँछ, हामी विश्वासयोग्य हुनुपर्दछ।
यहाँहरूको बिचमा छोटो घटना राख्न गइरहेको छु। बाइबलमा यसरी लेखेको छ, त्यहाँनिर एकजना मालिकले चाहिँ नोकरहरूलाई 1 तोडा, 2 तोडा, 3 तोडा दिएर चाहिँ कुनै सहरमा मालिक लागेका छन्। यहाँहरू सबैलाई त्यो घटना थाहा छ, त्यो खण्ड यहाँहरूलाई थाहा छ। अनि जब मालिक गए, 2 तोडा पाउनेले अझै 2 तोडा कमाए, 3 तोडा पाउनेले अझै 3 तोडा कमाए। राम्रो सुन्नुहोस् है, हल्ला बढी भए। 2 तोडा पाउनेले पनि उसले गएर अझै 2 तोडा कमाए, अनि 3 पाउनेले अझै 3 कमाएर चाहिँ 6 बनाए। तर 1 तोडा पाउनेले त्यत्तिकै राखे, उसले बढाउन चाहेनन्। पछि के भयो थाहा छ? 2 तोडा पाउने, 3 तोडा पाउनेले प्रशस्त आशिष पाए। 1 तोडा जसले लुकाएका थिए उसले उसमा भएको कुरा पनि गुमाउनु पर्यो। भन्नुको कारण हामीले पाएको सत्यता अथवा हामीले पाएको जिम्मेवारीमा हामी विश्वासयोग्य हुनुपर्दछ। चाहे सानो कुरा किन नहोस्। हुनसक्छ तपाईँलाई एउटा प्रार्थनाको भार दियो होला, त्यो एकदम नै सानो कुरा सम्झ्यौँ, तर हामी आज्ञाकारी हुनुपर्दछ। सानो कुरामा किन नहोस्, हामी आज्ञाकारी हुनुपर्दछ। जब हामी आज्ञाकारी हुन्छौँ, हामी सधैँ सफल हुन सक्छौँ। यदि आज्ञालाई भङ्ग गरेर हिँड्छौँ, हामी कहिले पनि सफल हुन सक्दैनौँ। यसर्थ हामी कम्ती छौँ, आज्ञाकारी हुनुपर्दछ। जब हामी सबैजना एउटा आज्ञाकारी भएर परमेश्वरको वचनलाई अँगालेर परमेश्वरको वचन अनुसार हिँड्छौँ भने हामी सबै सधैँ सफल पाउन सक्छौँ। यसर्थ यहाँहरूलाई यही चुनौती दिन चाहन्छु, यदि तपाईँ हाम्रो जीवनमा कुनै पनि कमजोरी भए परमेश्वरमा स्वीकार्नुहोस् अनि सधैँ आज्ञाकारी भएर हिँड्ने प्रयास गर्नुहोस्। र यति भन्दै आजको वचनलाई म यहाँ नै राख्दछु। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद।